खुसी गन्तव्य होइन, यात्रा हो। आजैबाट सुरु गरौँ खुसी हुनका लागि हाम्रो यात्राको तय। नमस्ते साथीहरू। आज खुसी हुने केही टिप्सहरू समेटेर एउटा भिडियो तयार गरेको छु। कृपया हेरेर साथ दिनुहोला, प्रतिक्रिया दिनुहोला, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला है त। सुरु गरौँ आजको यस भिडियो। खुसी एउटा यस्तो शब्द हो जसलाई हामी सबै सधैँ खोजिरहेका हुन्छौँ। के हामीलाई थाहा छ खुसी कहाँ लुकेको हुन्छ? हामी दिनभर दौडिन्छौँ, करियरको लागि, पैसाको लागि, सम्बन्धको लागि सधैँ यता उता दौडिरहन्छौँ। तर जब रात पर्छ, अन्धकार हुन्छ, आवाज शून्य हुन्छ, अनि हामीले आफैलाई प्रश्न गर्छौँ, के म खुसी छु? के हामी खुसी छौँ? धेरैजसो बेला हामी मुस्कुराउँछौँ, तर त्यो बहाना हो, नाटक हो। हामीभित्रको शून्यता अरूले देखेका हुँदैनन्। हामीभित्र धेरै शून्यता भरिएको हुन्छ जुन अरू कसैले देखेको हुँदैन। आज म यस शून्यतालाई, हामीभित्रको भित्रको खुसी कसरी बाहिर ल्याउन सकिन्छ भन्ने कुरामा थोरै छलफल गर्दैछु। साथीहरू, यो भिडियो अन्तिमसम्म हेर्नुहोला। थोरै भए पनि हामीले हामीलाई कसरी खुसी राख्न सकिन्छ भन्ने कुरा गर्दैछु। यहाँहरूलाई कस्तो लाग्छ? कृपया सल्लाह सुझाव प्रतिक्रिया चाहिँ दिनुहोला है। साथीहरू, पहिलो थाहा पाउनुपर्ने कुरा, हामीलाई जस्तो सुकै अवस्था आए पनि स्वीकार गर्न सक्नुपर्दछ, चाहे त्यो सुखको अवस्था होस्, चाहे दुःखको अवस्था होस्। हामी जस्तो ठाउँमा छौँ, जस्तो अवस्थामा छौँ, यो कुनै न कुनै रिजनले, कुनै न कुनै कारणले भएको हो, केही राम्रो हुनको लागि नै भएको हो। हरेक बेला हामी पोजिटिभ थिङ्किङ राखेर हाम्रो यी अवस्थाहरूलाई हामीले सहर्ष स्वीकार गर्नुपर्छ। जस्तो सुकै अवस्था किन नआओस्, स्वीकार गर्नु सबैभन्दा ठुलो कुरा हो। जब हामीले स्वीकार गर्न सक्छौँ नि, भित्र एकदमै आनन्द हुन्छ। जस्तो सुकै दुःख परोस्, जस्तो सुकै कठिन परिस्थिति आओस्, वा जस्तो सुकै उज्जवल सही समय आओस्, त्यो सबै अवस्थाहरूलाई हामीले स्वीकार्न सक्नुपर्छ। जब हामीले स्वीकार्न सकिन्छ नि, अनि खुसी कहीँ पनि जाँदैन, खुसी हामीभित्रै हुनेछ। साथीहरू, 2 नम्बरमा छ सबैभन्दा महत्त्वपूर्ण कुरा, अरूसँग कहिले पनि तुलना नगर्नुहोला। आफूले आफ्नो अरूसँग कहिले पनि तुलना नगर्नुहोला। मेरो साथीले कार चढ्यो, म बाइकमा छु, वा मेरो साथीले बाइक चढ्यो, म साइकलमा छु, वा मेरो साथीले साइकल चढ्यो, म हिँड्नु परेको छ, वा मेरो साथीले आइफोन लियो, म चाइनिज फोन लिएर हिँडेको छु, वा किप्याड फोन लिएर हिँडेको छु, वा अर्कोले खसीको मासु खायो, मैले कुखुराको मासु खानु परेको छ, वा मासु पनि खान पाएको छैन। यो कुराहरू कहिले पनि नगर्नुहोला, कहिले पनि तुलना नगर्नुहोला। तपाईँसँग जे छ, जस्तो अवस्थामा हुनुहुन्छ, चाहे गुन्द्रुक होस् खानेकुरामा, चाहे तपाईँलाई कहीँ पनि जानलाई कुनै पनि साधन नभएर हिँडेर जानुहोस् वा दौडेर जानुहोस्, एकदमै खुसी हुनुहोस्। अर्काको तुलना नगर्नुहोस्। आफ्नो खुट्टामा आफ्नो क्षमता जे छ त्यसमा रमाउनुहोस्। जब तपाईँले अर्काको तुलना गर्न छोड्नुहुन्छ नि, खुसी अटोमेटिक भित्रबाट आउनेछ। तपाईँ आफ्नो क्षमतामा आफ्नो खुट्टामा गर्व गर्न लायक हुनुहुन्छ नि, अटोमेटिक तपाईँ खुसी हुनुहुन्छ वा हामी खुसी हुनेछौँ। साथीहरू, यो कुरा विशेष ध्यान दिनुहोला है। साथीहरू, 3 नम्बरमा छ माया गर्नुहोस्। सबैलाई माया गर्नुहोस्, आफूलाई माया गर्नुहोस्, आफ्नो परिवारलाई माया गर्नुहोस्, आफ्नो वरिपरिको सबैलाई माया गर्नुहोस्। इभन तपाईँलाई नराम्रो सोच्नेहरूलाई पनि माया गर्नुहोस्, खुब माया गर्नुहोस्। आफ्नो कामलाई माया गर्नुहोस्, आफ्नो घरलाई माया गर्नुहोस्, आफ्नो सम्पूर्ण एरियालाई माया गर्नुहोस्। तपाईँको भित्रबाट छुट्टै एउटा खुसीको प्रवाह हुनेछ, एउटा खुसी प्रवाह हुनेछ। तपाईँलाई गलत सोच्नेहरू वा तपाईँलाई नराम्रो सोच्नेहरूलाई पनि माया गर्नुहोस्। माया गर्दा केही जाने छैन, मात्र तपाईँ खुसी हुनुहुनेछ। सबैको सम्बन्ध राम्रो हुनेछ। सबैको सम्बन्ध राम्रो हुनु भनेको, सबैसँग खुसी बाँड्नु भनेको आफू खुसी हुनु हो। अरू खुसी हुनु भनेको आफू खुसी हुनु हो। वा भनौँ, तपाईँले कसैलाई केही दिएर अर्को मान्छे खुसी हुन्छ भने तपाईँ हामी पनि खुसी हुन सक्छौँ। त्यसकारण खुब माया गर्नुहोस् आफूलाई, अरूलाई, सबलाई। माया खुसीको एउटा प्रतीक हो। साथीहरू, अर्को नम्बरमा छ नकारात्मक कुरा त्यागिदिनु।
चाहे त्यो सङ्गत होस्, चाहे त्यो कुरा नै किन होस्, र नकारात्मक कुराहरू, कुनै पनि नकारात्मक असर गर्ने कुराहरू, नकारात्मक गलत कुराहरू त्यो कुरै गर्न छोडिदिनुहोस्। जतिखेर पनि सकारात्मक कुराहरू मात्रै दिमागमा ल्याउनुहोस्, सकारात्मक कुराहरू ग्रहण गर्नुहोस्, सकारात्मक मेन्टालिटी भएका साथीभाइहरूसँग सङ्गत गर्नु। नकारात्मकतिर लैजाने, नराम्रो कुरातिर लैजाने साथीभाइको सङ्गत छाडिदिनुहोस् र तपाईँ आफू पनि नकारात्मक कुरा सोच्दै नसोच्नुहोस्, एकदमै पोजिटिभ कुरा, सकारात्मक कुरा मात्रै गर्नुहोस्। अवश्य पनि भित्रबाट खुसी हुनुहुनेछ। साथीहरू, खुसी भनेको आफ्नो भित्रबाट आउने हो, आफ्नो भित्र हुने हो। त्यो भित्रको खुसीलाई हामीले कसरी प्रस्फुटन गर्न सकिन्छ भन्ने कुरा ठुलो कुरा हो। त्यसकारण सकारात्मक कुरा सोच्नुहोस्, सकारात्मक व्यक्तिहरूको सङ्गत गर्नुहोस् र सकारात्मक कुराहरू मात्रै सुन्नुहोस्। यो गर्दा खुसी अवश्य पनि प्राप्त हुनेछ। खुसी रहनुको अर्को उपाय, व्यस्त रहन सिक्नुहोस् वा व्यस्त रहनुहोस्। खुसी भएन भनेर तनाव लिएर विभिन्न किसिमको सोचेर बस्नुभन्दा कुनै न कुनै काममा व्यस्त रहनुहोस्, आफ्नो काममा लगाव दिनुहोस्। कुनै समय मिल्छ भने, कुनै फुर्सद मिल्छ भने त्यसलाई त्यत्तिकै खेर नफाल्नुहोस्, केही न केही काम गर्नुहोस्। अहिलेको दुनियाँमा चाहे त्यो सामाजिक सञ्जालतिर होस्, चाहे अरू अरू विभिन्न किसिमका कामहरू होस्, आफ्नो काममा एकदमै लगाव राख्नुहोस्, आफूलाई एकदमै व्यस्त बनाउनुहोस्। हामी व्यस्त भयौँ भने हामीलाई नकारात्मक कुरा आउने अवसरै मिल्दैन, पोजिटिभ कुरा मात्रै दिमागमा आउनेछ। कसरी कुन कुरालाई हामीले कसरी हाम्रो अगाडि बढाउन सक्छौँ भन्ने कुरा दिमागमा आउनेछ। त्यसले गर्दा हाम्रो भित्र यो हुने खुसीलाई अरू कसैले असर गर्नै सक्दैन, त्यो खुसी बाँचिरहन्छ, ताकि हाम्रो सोचले यो खुसीलाई अन्त डाइभर्ट गर्नै दिँदैन। खुसी एक झिल्को हो, जब हामी भाग्न छोड्छौँ खुसी हामीसँगै रहन्छ। साथीहरू, आजको भिडियो कस्तो लाग्यो कृपया सल्लाह सुझाव दिनुहोला है त। हस्, सबैको जय होस्, खुसी साथ बस्नुहोला, ह्याप्पी रहनुहोला, खुसी आफूभित्र मात्र खोज्न सिक्नुहोला। सबैलाई धन्यवाद, नमस्कार।